लभ परेको बेला चक्लेटको नाम थाहा हुन्छ रे, ब्रेकअप पछि दारूको दाम थाहा हुन्छ रे केटाहरूलाई। लभ परेको बेला चक्लेटको नाम थाहा हुन्छ रे, ब्रेकअप पछि दारूको दाम थाहा हुन्छ रे। धादिङ रिचेटमा त के हुन्छ मलाई थाहा छैन, तर हाम्रो स्याङ्जातिर त बिहे नगरिकन कुमार केटाहरू पहिले नै बा हुन्छ रे। सम्पूर्णमा नमस्ते, छ्याजलो। मेरो नाम नीर आले। मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको सुत्ने बेलामा आँखा बन्द हुन्छ। बजाउनुहोस्। धन्यवाद छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनी हिमाल दाई हुनुहुन्छ। दाई र म दुई चारवटा कार्यक्रममा सँगै परेको छु। दाईले पनि आज एकदम राम्रो तरिकाले बोलाउनु भयो। कतै कार्यक्रममा बोलाउँदा हिमाल घले दाईलाई बोलाउँदा अब भन्ने धुलो उडाउने गायक हिमाल घलेलाई बोलाउन चाहन्छु। धुलो उडाउने, ए बाबा यार, हिमाल घले के टडक हो कि मान्छे हो धुलो उडाउनलाई। धेरै धेरै धन्यवाद। बहिनीको लागि एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनुहोस् प्लिज। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, खै त वावा। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, यो कुरो थाहा पाइहाल्यो भने उसका दाइले दो बाटोमा कुट्ला कुट्ला जस्तो छ। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, यो कुरो थाहा पाइहाल्यो भने उसका दाइले दो बाटोमा कुट्ला कुट्ला जस्तो छ। मान्छे त राम्री नै हुन्, बिचरी अलिकति मोटी रहेछ, पाइन्ट लगाएको त पछाडिपट्टि फुट्ला फुट्ला जस्तो छ। यही हो मोटा घाटाको समस्या है। म पनि मोटो मान्छे, अघि आउँदा त देख्नुभयो हुलिया। अब टाइट पाइन्ट लाऊ भने टाइट हुनेबाट डर, जिन्सको पाइन्ट। अब टी सर्ट सर्ट लगायो भने चेतेला भन्ने डर, भुँडी प्याट्ट देखिने भन्ने डर। के लाएर आऊँ भनेर यसो फर्मल कपडा लाएर आएको। त्यसका बाद चारजना नानीहरूले त मलाई पालै पालो त्यो हेलिकप्टरबाट झर्ने बित्तिकै आहा निराल त कस्तो नवदुला जस्तै देखेको रे। ए बाबा बुवा मेरो बिहा भएको छैन यार, कम्तीमा ती नानीले मलाई भनिदिया भयो भने आहा निराल त कस्तो मेरो हुनेवाला बुढा जस्तै देखिया छ भनिदियो भने कति खुसी हुन्थे। अनि अर्की नानीले भन्नुभयो मान्छे त मोटो रहेछ अलिकति, हेन्सम त हेन्समै रहेछ, अलिकति मोटो रहेछ, खाएर मोटाएको। अनि अर्की नानीलाई थाहा भएछ पक्कै म तलतिरका गाउँहरूमा कार्यक्रम आउँदाखेरि दाईको घर त स्याङ्जा अरे भन्ने थाहा भयो। ए निरालेको घर त स्याङ्जा अरे, स्याङ्जा त लास्टै जाली फटा हुन्छ भनेर भनिन्। अनि अर्की नानीले भन्नुभयो कलाकार हो सम्मान गर्नुपर्छ भन्नुभयो। अनि मैले उहाँहरूलाई भयभरको सबै जे जे भन्नुभयो त्यो सबै मैले उहाँहरूलाई जवाब दिएँ। तर के चाहिँ जवाब दिएँ त नि बुवा थाहा छैन नि त। त्यो मैले जवाब दिएका चिजहरू मैले यहाँ तपाईँहरूलाई म थोरै सायरीबाट प्रस्तुत गर्न चाहन्छु, वा वा भनिदिनु है। मलाई मोटे भन्ने केटीलाई दाउरै पोइ पोरोस्। बुढा क्या आमा। मलाई मोटे भन्ने केटीलाई दाउरै पोइ परोस्, म त विवाह पनि नगरेको कुमार केटो, मलाई नवदुला जस्तै देखेको छ भन्ने केटीलाई चाउरे पोइ परोस्। मलाई मोटे भन्ने केटीलाई दाउरे पोइ परोस्, म त विवाह पनि नगरेको कुमार केटो, मलाई नवदुल्हा जस्तै देखेको छ भन्ने केटीलाई चाउरे पोइ परोस्। म त सोझो स्याङ्जालीको छोरो, मलाई जाली फटा भन्ने केटीलाई बकमभुसे लफुङको हाउडे पोइ। सम्माननीय प्रधानमन्त्री,
होइन, मलाई ताजुक लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडा आश्चर्य लाग्छ। वास्तवमा भन्नुपर्दाखेरि आज यसरी धादिङमा हेलिकप्टर जस्ता राम्रो चिजमा आएर हामी यसरी कार्यक्रम गर्न पाउँदा साह्रै रमाइलो लागिरहेछ। त्यस कारणले गर्दा हाम्रो पार्टीगत हिसाबले पनि हामीले सहयोग गर्छौँ भन्ने कुरा पनि छ। भरेको शेरबहादुरलाई पुरा रिस उठेछ।
हामीले पनि सहयोग गर्छौँ भन्ने छ बाबा। तपाईँ जस्तो मान्छेलाई
होइन, म बोल्दा बोल्दा तपाईँ प्याच्च नबोल्नुहोस् त, तपाईँ बोला तपाईँले बुझे बुझिनँ।
ए बाबा, मैले बोला तपाईँले बुझाएको छैन, तपाईँले कसरी बुझ्नुहुन्छ मलाई?
Thank you so much सबैलाई ह्याप्पी लोसार भन्दै यो कार्यक्रम मेरो अन्तिम कार्यक्रममा हो, किनभने समय छैन, मभन्दा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ। गोरखपुर रेलैमा धन कमाउन जान पर्थ्यो नि त बाबा, होइन? हिजोको पालामा आमा बिचरा गाउँमा कोदोहरू गोडिरह हुन्थे, खनिरह हुन्थे, होइन, रोपिरह हुन्थे, मेलोमा काम गरिरह हुन्थे। छोरो चाहिँ परदेशमा उता गोरखपुर रेलमा रोइरह हुन्थे। हिजोको पाला कति राम्रो थिए, तर आजभोलिको पाला यस्तो गीत गाउँदैनन् बा। आजभोलिका पालाका तपाईँका छोराका पाला मेरो पालामा गीत गाउने शैलीलाई हेर्नुहोस् त, पुरा य य य नाचेको के भाउजू यो। महाकसम यस्तै नाच्न रहर भएको भए त कोदालो लिएर बारीमा खन्न गएको भए कति खनिन्थ्यो होला। ल हेर्नुहोस् त गीत, या या माकुराको जालो, माकुराको जालो, आजभोलिको पाइपमा जताततै तालो, त्यही तालो चेट्यो भने स्टिकर हालो, या या फक्का।
नमस्ते, यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो नेटवर्क नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते।
छेउमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला।
कमेन्ट र सेयर गर्न नभुल्नु।